Hi guys, welcome and welcome back to my YouTube channel. र सबैजनालाई स्वागत गर्दै र next day next vlog start भइसकेको छ है त। हेर्नुहोस्, र आज चाहिँ म अलिक छिटो हिँडेँ किनभने बिस्तारै जाँदैछु घामले गर्दाखेरि। यस्तो घाम लागिरहेको छ यहाँनिर है, अन्त यस्तो ओपन जग्गामा हिँड्नुपर्छ नि त, त्यही भएर चाहिँ गाइस म अलिक अर्ली हिँडेँ। आज चाहिँ बिस्तारै जाँदैछु, छिटो हिँड्यो भने भरे फेरि घामले हेर्नु न यो केही छैन, शीतलहरू केही छैन कि, त्यो भएर चाहिँ अलिक अर्ली हिँडेको गाइस म चाहिँ आज चाहिँ। गाडीले त्यत्तिकै आएर साउन्डहरू पनि आएको छैन होला राम्रो है। हेर्नुहोस् थिम्पूको नजरा चाहिँ अहिले यस्तो बबल भइरहेछ। आजको ब्लग चाहिँ बेस अन के हुन्छ भने र हाम्रो हस्पिटलमा चाहिँ आफ्टर 3 इमर्जेन्सी मात्रै हुन्छ नि त। र इमर्जेन्सी हामीले कस्तो टाइपले ट्रिटमेन्ट गर्छ हाम्रो सिस्टरहरूले है त, तपाईँहरूलाई म देखाउँछु, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अनि बिफोर 3 चाहिँ हाम्रो यस्तै डक्टरहरू सबै हुन्छ, त्यो चाहिँ भिडियो म तपाईँहरूलाई नेक्स्ट टाइम यदि टाइमहरू पायो भने तपाईँहरूसँग जोडिन्छु लिएर है त। र आज चाहिँ मेन नै इमर्जेन्सी, हामी इमर्जेन्सीमा बसिन्छ। त्यो चाहिँ कस्तो इमर्जेन्सीमा चाहिँ के के चाहिँ हुन्छ एभाइलेबल है, र टाइमिङ कस्तो इमर्जेन्सीमा के हो यसरी। अन्त अब होइन कोहीले अब मर्निङको टाइममा ल्याउँदैन, इभिनिङमा ल्याउँछ, मर्निङको काम हुने कुकुर बिरालोहरू है, र कोहीले इभिनिङमा ल्याउँछ मर्निङको काम गर्नेहरू, त्यो भएर टाइमिङहरू अलिकति मिलेको छैन। र तपाईँहरूलाई म जस्ट इन्फर्मेसन दिँदैछु है त गाइस। र त्यही भन्दै सबैजनाले भिडियो चाहिँ राम्रोसँगले हेरिदिनु होला र सबै इन्फर्मेसन तपाईँहरूलाई म दिन्छु। अब सुईहरू रिपिट अब मर्निङ लगाएको छ भने अब कति इयर्स ग्याप हुन्छ, त्यहाँ ग्याप पछाडि ल्याउँछ, तिनीहरूलाई सुई लाउनुहरू मात्रै हो। र तपाईँहरूले छानछिन अब यस्तो एक्सरेहरू गर्ने कि दबाई पानीहरू अलिअलि कस्तो, अन्त भ्याक्सिनहरू मोस्टली त्यो मेन नै भ्याक्सिनहरू छ भने चाहिँ तपाईँहरूले मर्निङ ल्यायो भने बेस्ट हुन्छ। हेलो गाइस, अहिले चाहिँ म राति बेलुका बनाउँदैछु है त यो भिडियो चाहिँ, किनभने अघि आएर चाहिँ एकदमै बिजी भयो र अब चाहिँ म सबै तपाईँलाई डिटेलमा भन्नु चाहन्छु है त। राम्रोसँगले सुन्नु होला है त। जति पनि क्लाइन्टहरू हुन्छ अनि अरू अब थाहा हुँदैन कोही कोही बेला टाइमिङहरू हाम्रो यो नेसनल भेटनरी हस्पिटलको चाहिँ है त। र त्यो भन्दै तपाईँहरूलाई म ठक ठक सबै दिन्छु इन्फर्मेसन है त। टाइमिङहरू तपाईँहरूलाई अलिकति थाहा भएको जस्तो छैन जस्तो लागिरहेको छ। इभिनिङ टाइमिङ चाहिँ कहिले हो, इभिनिङ टाइमिङ भन्दा पनि इमर्जेन्सी टाइमिङ कहिले हो, अन्त क्लाइन्टहरूले सोध्छ कोही बेला डक्टरहरू चाहिँ कति बेलासम्म बस्छ र कति बजीदेखि चाहिँ हुँदैन है। अन्त त्यही हो, अनि एक्सरेहरू अल्ट्रासाउन्डहरूको टाइमिङ कस्तो छ है, कति बजीसम्म कति हो, अनि नाइट कतिदेखि स्टार्ट हुने है, त्योहरू सबै म तपाईँलाई बताउँछु है त। र तपाईँहरूलाई यहाँ साइडमा म टाइम टेबल पनि राखिदिन्छु। अनि एउटा मेन कुरा चाहिँ तपाईँहरूले के थाहा हुनुपर्छ भने त्यही हो, गेट 2 1 एन्ड 2 गेट छ र हाम्रो फर्स्टको माथि गेट 1 चाहिँ हाम्रो मर्निङ टाइम टु टाइम चाहिँ कति छ भने 9 टु, अब मन्डे टु फ्राइडे छ भने चाहिँ मन्डे टु फ्राइडे हो भने चाहिँ हाम्रो टाइमिङ रहेको छ 9 to 3 है। 9 to 3 चाहिँ हाम्रो गेट 1 ओपन हुन्छ र आफ्टर 3 देखि चाहिँ हाम्रो गेट 2 ओपन भन्दा पनि त्यो चाहिँ अलवेज ओपन र त्यहाँनिर हामीले इमर्जेन्सी भनेर ठुलो साइनबोर्ड पनि लगाएको छ है। र त्यो चाहिँ हाम्रो गेट 2 भएको छ र the gate 2बाट चाहिँ हाम्रो इमर्जेन्सी आफ्टर 3 चाहिँ त्यहाँदेखि आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ गेट 2बाट चाहिँ एन्ट्री हुँदा चाहिँ हाम्रो डाइरेक्ट यो हाम्रो कुन चाहिँ यो जुन चाहिँ हाम्रो यो ब्लक छ है त, हाम्रो यो अफिस मुनिपट्टिबाट आउनुपर्ने हुन्छ। कोही क्लाइन्टहरू माथिबाट आउँछ अन्त कता कता कन्फ्युज भएर सबै त्यो कलहरू गर्ने हुन्छ है त। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा छोटो जानकारी, हाम्रो गेट 2बाट एन्ट्री भएपछि डाइरेक्ट मुनि मुनिबाट भएको र चाहिँ डाइरेक्ट इमर्जेन्सी यहाँनिर हुन्छ। हामीले बोर्डहरू पनि लगाएको छ, साइन बोर्डहरू, तपाईँहरू कन्फ्युज हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यो छोटो भिडियो बनाउँदैछु आज है। त्यही अघि भनिहालेँ तपाईँहरूलाई के गर्दा भ्याक्सिनहरू गर्दा कार्डहरू अब हाम्रो माइक्रोचिप्सहरू बनाउँछ कुकुरको लागि, डगको लागि, र त्यो चाहिँ कति बेलासम्म टाइमिङ हो, के हो कस्तो हो भने चाहिँ हाम्रो Monday to Friday morning, Monday to Friday भने अघि नै मैले मन्डे टु फ्राइडे चाहिँ टाइम 9 to 3, 9 to 3सम्म चाहिँ हामीले जति बेला पनि तपाईँहरूले बिरालो कुकुर ल्याउनु सक्नुहुन्छ, किनभने त्यति बेला चाहिँ हाम्रो डक्टर पनि एभाइलेबल हुन्छ र हाम्रो माइक्रोचिप पनि लाउनु पायो त्यति बेला। अनि केही बिमारीहरू छ भने हामीले एक्सरे गरेर हेर्नु पनि पायो, अल्ट्रासाउन्ड गरेर पनि पायो है। यदि तपाईँहरूको बिरालो अरू कुकुर केही छ भने है, तपाईँहरू एक्सरे के अरे के भन्छ सर्जरी गर्ने छ भने सर्जरी गर्ने पनि पायो त, किनभने डक्टरहरू पनि एभाइलेबल हुन्छ त्यति बेला। र इमर्जेन्सी हो भने चाहिँ हाम्रो अब आफ्टर 3 हुन्छ है त। र सन्डे चाहिँ कस्तो छ, सटरडे चाहिँ कस्तो छ भने सटरडे चाहिँ हाम्रो मर्निङ 9 to 1सम्म मात्रै हुन्छ है। तपाईँले याद गर्नु होला, 9 to 1सम्म हुन्छ। अनि 9 to 1, 1 to रातिको 9सम्म चाहिँ इमर्जेन्सी इभिनिङ ड्युटी त्यति बेला चाहिँ स्टार्ट हुन्छ हाम्रो। सो नाइट चाहिँ कस्तो छ भने इभिनिङले जति पनि Monday to Friday चाहिँ तपाईँहरूले मर्निङ टाइम कस्तो भयो अब 9 to 3 छ नि, 3 to 9सम्म चाहिँ 9 PM चाहिँ हामीले Monday to Friday evening duty हुन्छ र नाइट चाहिँ 9 to 9 मर्निङको 9सम्म नाइट ड्युटीको चाहिँ त्यस्तो छ गाइस। र नाइट ड्युटीमा चाहिँ एउटा स्टाफ हुन्छ र एउटा नाइट गार्ड हुन्छ। अन्त इभिनिङ ड्युटीमा चाहिँ 2 स्टाफ 1 वार्ड बोय यस्तोहरू हुन्छ है त, त्यस्तो हुन्छ, एउटा 3 जना हुन्छ। र टाइमिङ चाहिँ त्यस्तो छ। तपाईँहरूलाई म यहाँनिर साइडमा पनि टाइमिङहरू राखिदिन्छु। त्यही भन्दै तपाईँहरूसँग एउटा छोटो यहाँ हाम्रो हस्पिटलको बारेमा तपाईँहरूलाई भनेको है त। र टाइमहरू यदि थाहा छैन भने तपाईँहरू कस्तो थाहा भयो कि भएन, अब चाहिँ त्यही हो, डक्टरसँग तपाईँहरू भेट्ने मन छ भने र डक्टर कुकुरहरू तपाईँहरूको देखाउने छ भने यो के हो कस्तो के हो भनेर त्यो हुन्छ, डक्टरसँग देखाउने यस्तोहरू कोही बेला हुन्छ नि त, त्यस्तोको लागि चाहिँ तपाईँहरू डक्टरसँग भेट्ने छ भने चाहिँ मर्निङ टाइम 9 to 3 सम्म चाहिँ एभाइलेबल हुन्छ डक्टरहरू है। र आफ्टर 3 to 9 PM चाहिँ हाम्रो इभिनिङ ड्युटी हुन्छ, इमर्जेन्सी मात्रै हुन्छ। तपाईँहरूलाई म छोटो छोटो भिडियो पनि राखिदिन्छु, इमर्जेन्सी केस चाहिँ कस्तो छ, कस्तो कस्तोहरूलाई चाहिँ इमर्जेन्सी केसहरू भनिन्छ भनेर है त। र आजको इमर्जेन्सी केसहरू पनि आउँछ होला, म तपाईँहरूलाई राखिदिन्छु। जुन चाहिँ आज आउँछ त्यो तपाईँहरूलाई म देखाउँछु है त। र हाम्रो इमर्जेन्सीमा चाहिँ के के छ भने जुन चाहिँ मर्निङमा हामीले लगाएको हुन्छ त्यो फ्लुइडहरू, त्यसको सर्टन our हुन्छ, त्यो चाहिँ त्यसको ग्याप राखेर त्यसलाई फेरि अर्को डोज लाउनु पर्ने हुन्छ, त्योहरू आउँछ है। र अनि इमर्जेन्सी एक्सिडेन्टहरू भएकोहरू आउँछ, त्यस्तोहरूलाई ट्रिटमेन्ट गर्छ। अनि ड्रेसिङहरू छ भने पनि त्यस इभिनिङमा आउँदा पनि हुन्छ है त। र तपाईँहरू एक्सरे, अल्ट्रासाउन्ड, सर्जरी गर्ने छ भने चाहिँ इमर्जेन्सीमा चाहिँ हुँदैन है त। एकदम इमर्जेन्सी छ भने चाहिँ हामीले डक्टर, आउटकल डक्टरहरू बोलाएर गर्नु सक्नुहुन्छ। र अदरवाइज हाम्रो इमर्जेन्सीमा चाहिँ डक्टर पनि हुनुहुन्न, स्टाफ ओन्ली 2 है, सपोर्टिभ स्टाफ ओन्ली 1। सो त्यही भएर तपाईँहरूलाई जस्ट इन्फर्मेसन, तपाईँहरू डक्टरसँग भेट्नु मन छ भने चाहिँ त्यही हो, मर्निङ 9 to 3 सम्म चाहिँ एभाइलेबल हुन्छ है गाइस। ल त्यही भन्दै यहाँ छोटो भिडियो राखिदिएको छु तपाईँहरूले, अन्त टाइम टेबल यहाँनिर सबै राखिदिएको छु, तपाईँले हेर्नु होला है त।